विषादी परीक्षण सम्बन्धी भारतसँग नयाँ सम्झौता। खाद्य सुरक्षाका विषयमा आपसी सहकार्य बढाउन नेपाल र भारतबीच आगामी महिना द्विपक्षीय सम्झौता हुने भएको छ। दुई देशको मन्त्री परिषद बैठकले स्वीकृत गरिसकेको समझदारीको प्रस्तावनामा नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र भारतको खाद्य सुरक्षा तथा मापदण्ड आयोगबीच सहकार्य गर्ने उल्लेख छ। आगामी अगस्तमा विशेष दिन पारेर सम्झौता पत्रमा हस्ताक्षरको तयारी भइरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको स्रोतले बतायो। सम्झौताले पूर्णता पाए दुई देशबीच हुने खाद्य व्यापारको सुरक्षा र गुणस्तरमा सहजता आउने विभागको विश्वास छ। सहमतिपछि भारतको खाद्य सुरक्षाको जाँच प्रमाणपत्रको आधारमा भारतीय उत्पादनले नेपालमा प्रवेश पाउनेछन् र नेपाली खाद्य उत्पादनलाई पनि नेपालको गुणस्तर विभागले जारी गर्ने परीक्षण रिपोर्टको आधारमा भारतमा सहज प्रवेश दिनेछ। यसबाट के बुझिन्छ भने भारतबाट आउने खाद्य पदार्थको पनि राम्रोसँग जाँच हुनेछ र नेपालबाट जाने खाद्य पदार्थको पनि जाँचमा सहजीकरण आउनेछ भन्ने कुरा बुझ्न सकिन्छ। समझदारी पत्र अनुसार दुवै देशका अधिकारीलाई शङ्का लागेको अवस्थामा भने त्यस्ता खाद्य वस्तु परीक्षण गर्न पाउनेछन्। भारतबाट भित्रिने तरकारीको विषादी परीक्षण सम्बन्धमा यसअघि कमजोर महसुस गरिएको दुई देशबीचको सूचना आदान प्रदान पनि यो सम्झौतापछि प्रभावकारी हुने विभागले जनाएको छ। यस्तै नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परीक्षण केन्द्रको क्षमता विकास तथा प्राविधिक सूचना आदान प्रदानको विषय पनि सम्झौतामा उल्लेख छ। भारतीय उत्पादनको निर्यात गुणस्तर हेर्ने निकाय छुट्टै भएका कारण दुई देशबीच हुने समझदारी थप प्रभावकारी बनाउन छलफल जारी पनि राखिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। निकासी पैठारी आदेश संशोधन गर्दै नेपालले गत असार 2 गतेबाट भारतबाट आयात हुने हरियो तरकारी तथा फलफुलको विषादी परीक्षण सीमा नाकाबन्दी गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएपछि खाद्य सुरक्षा र गुणस्तरका विषयमा दुई देशबीच विवाद चर्किएको थियो। परीक्षण बिनै तरकारी तथा फलफुल नेपालमा प्रवेश पाउनुपर्ने अड्यान भारतको थियो भने विषादी परीक्षण अनिवार्य गर्ने पक्षमा नेपाल थियो। तत्कालका लागि उपलब्ध पूर्वाधारबाटै विषादी परीक्षण थालेको नेपालले विवादको स्थायी समाधानका लागि खाद्य सुरक्षा र गुणस्तरमा दुई देशबीच मान्य हुने विकल्पको रूपमा यो सम्झौता प्रक्रिया अघि बढाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। अब भने नेपालीहरूले स्वच्छ तरकारी खान पाउनेछन् भन्ने आशा गर्न सकिन्छ।